बन्द आँखाले कोठाभित्र बसेर कलम चलाउने नगरपालिकालाई मेरो प्रश्न हो।
अब यो कार्यक्रम गर्न पाइन्छ पनि पाइन्न पनि।
होइन, हामीले त्यस्तो धेरै बाटो ब्लक गरेर चाहिँ कार्यक्रम गरेको छैनौँ।
पनि म एकदमै माफी माग्न चाहन्छु स्थानीयवासीसँग, यदि हामीले चाहिँ तपाईँलाई डिस्टर्ब गऱ्यौँ भने आइन्दादेखि हामी आउँदैनौँ।
सटर बन्द गरिसक्यो भन्नुहुन्छ।
त्यो विषयमा मैले थप तपाईँलाई भन्न सक्दिनँ। हामीसँग के छ भने उहाँसँग महानगरपालिकाको चाहिँ अनुमति पत्र छ, अनुमति दिएको छ उसले नोइज पोल्युसन नहुने गरी र ट्राफिक आवागमनमा चाहिँ बाधा नहुने गरी गर्ने भन्ने किसिमको दिएको छ। अरू थप कुरा अब तपाईँले
स्पिकर बजाएपछि त नोइज त पोल्युसन भइहाल्छ।
योलाई फेरि पनि तपाईँको गन्जागोल नगरौँ र बिच बाटोमा कार्यक्रम नगरौँ र
यो कार्यक्रम भइदियो जस्तो लाग्छ कि नभइदियो जस्तो लाग्छ? सबैजनाले नेपाली फिल्मलाई माया गर्ने जतिले एकचोटि।
हामीलाई नगरपालिकाले के भन्दाखेरि हर्न बजायो भने जरिमाना लगाउँछ र यहाँ यत्रो बाटो अवरोध गरेर ठुलो ठुलो स्पिकर गरेर कार्यक्रम गर्न दिने यो नगरपालिकाले आफ्नो आय मात्र हेर्नु भएन। नगरपालिका पनि यस्तो हाम्रो अभिभावक हो, हामी सबै नगरवासीको लागि उसले चाहिँ सोध्नुपर्ने हुन्छ। आज एक दिन मात्र 15,000 लिएर नगरपालिकाले त्यो सुख हुँदैन। यो व्यवसायलाई अप्ठ्यारो पर्ने, फुटपाथलाई अप्ठ्यारो गर्ने हिसाबले यहाँ कार्यक्रम गर्न दिने छैन।
ठिक छ, पकेटमा ल्याउनुहोस् छैन भने जस्तै तपाईँका 5-10 जना के अरे दर्शकले हुटिङ गरे नि, उहाँहरूलाई त्यहाँ के यहाँ रोडमा ल्याउनुहोस् कि चाहिँ त्यो सडक बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। बन्द गरेर विरोध गरौँ।
बन्द
ठिक छ, आजको मेरो म पसल चाहिँ मेरो बन्द गरिदिन्छु, तपाईँ कार्यक्रम गर्नुहोस्, बन्द गरिदिनु, तपाईँहरूले प्रमोसन गर्नुहोस्, रमाइलो गर्नुहोस्, म बन्द गरिदिन्छु, तपाईँले मेरो आज भाडा दिनुहोस्। त्यही गर्छु।
लाइक हामीले चाहिँ कसरी हेर्नुपर्छ भन्दा उहाँहरू त स्वतन्त्र आफ्नो कर तिर्नु भएको छ, आउनु भएको छ, गर्नुभएको छ, त्यहाँ केही फल्ट छैन। बन्द आँखाले कोठाभित्र बसेर कलम चलाउने नगरपालिकालाई मेरो प्रश्न हो, उसले अनुमति दिनभन्दा अगाडि सोच्नुपर्ने थियो आफ्नो ठाउँ कुन कुन ठाउँमा कसरी काम गर्नुपर्छ भनेर। यो नगरपालिकाले सोच्ने कुरा हो। सम्भवतः कतिपय कुराहरूमा एउटा हुन्छ नि, एउटा मासलाई एनर्जाइज गर्नको लागि नेपाली मुभीप्रतिको अथवा कुनै सोसियल अवेरनेसप्रतिको पोजिटिभ भाइब्रेट दिनको लागि र नेपाली मुभीलाई एउटा सकारात्मक इम्प्याक्ट छर्नको लागि चाहिँ यस्तो रोड सोजहरू अभियसली नेपालमा मात्र नभएर हरेक देशहरूमा हुने गर्छ र एक जायज पनि छ। तर सम्भवतः यसमा अब नगरपालिकाले ध्यान पुऱ्याओस् कि कुन लिमिटमा कति तहसम्म चाहिँ यसलाई स्वीकृति दिने भनेर चाहिँ नगरपालिकाले ध्यान पुऱ्याओस्।
यसरी कार्यक्रम गर्न पाइन्न, तर स्वीकृति दिए होइन, अनि त्यसपछि यता साइड भयो। अब यो कार्यक्रम गर्न पाइन्छ पनि पाइन्न पनि, किनभने धेरैजनाले गरिरहँदाखेरि कार्यक्रम यति यसरी यहीँ कार्यक्रम गर्दाखेरि यो कार्यक्रम गर्न पाइयो, तर यसरी बाटोमै रोकेर हामी भन्छौँ नि र्यालीहरू त्यति धेरै र्याली निकाल्दाखेरि हामीलाई कति असर पर्छ, कति होइन नराम्रो लाग्छ। यो कार्यक्रम गर्न पाइन्छ पनि पाइन्न पनि।
यो कुराहरू तपाईँहरूले बुझिदिनु पर्यो। हामीले कोही कुरालाई हामीले अब्जेक्सन गरेको होइन, एउटा सिस्टम बसाल्न खोजेको हो। यस्ता कार्यक्रम गर्नलाई खुल्ला ठाउँमा जानु होला, हाम्रो अनुरोधै त्यही हो। र अर्को कुरा हामीले चिप्लोढुङ्गा सिद्धार्थ व्यवसायी समितिको प्रतिनिधिको हिसाबले म के भन्दैछु भने हामीले यहाँ सफाइ अभियान पनि राम्रो गरिरहेको अवस्था छ। यस्ता भद्रगोल तरिकाले काम।
सर नमस्कार।
अब महानगरपालिकाबाट स्वीकृति प्राप्त छ। अब हामीले महानगरपालिकाको स्वीकृति अनुसार हामीले नगर भन्न सक्दैनौँ। अन्त अरू कुरा बाँकी महानगरपालिकाले भन्छ।
अब स्थानीयहरूले फेरि अरू गर्न दिनु, हामीले साङ्केतिक रूपमा विरोध गरिसक्यौँ, हामी बन्द गऱ्यौँ, सटर बन्द गरिसक्यौँ भन्नुहुन्छ।
त्यो विषयमा मैले थप तपाईँलाई भन्न सक्दिनँ। हामीसँग के छ भने उहाँसँग महानगरपालिकाको चाहिँ अनुमति पत्र छ, अनुमति दिएको छ उसले नोइज पोल्युसन नहुने गरी र ट्राफिक आवागमनमा चाहिँ बाधा नहुने गरी गर्ने भन्ने किसिमको दिएको छ। अरू थप कुरा अब तपाईँले
स्पिकर बजाएपछि त नोइज त पोल्युसन भइहाल्छ।
अब एक किसिमले सोच्दा त अब एक किसिमले पार्किङ एरियामा जस्तो देखिन्छ होइन, धेरै त्यति खासै ट्राफिक जाम भएको देखिँदैन मलाई।
भनेपछि अहिले चाहिँ कार्यक्रम चाहिँ हुन्छ। अब
बढ्ला, तपाईँको अलिकति दर्शकहरू बढ्ला, त्यतिकै चाहिँ हुनसक्छ कि हामीले सक्छ म्यानेज गरेको छौँ।
व्यक्तिगत साधारण मानिसको जस्तो धारणा होइन, यहाँ यसो गरेर हुन्थ्यो कि हुन्थेन त?
होइन, यो उहाँहरूको हिसाबमा पनि हामीले अब त्यस्तै प्रब्लम त प्रब्लम नै हो, किनभने उहाँहरूको
हजुर,
हामीले अलिकति अप्ठ्यारो पारिदिँदाखेरि हामीलाई पनि अलिक अप्ठ्यारो त लाग्छ नै, तर पनि अब माफ गर्नु होला जो जसलाई अप्ठ्यारो परेको छ, असर परेको छ, अलिअलि अप्ठ्यारो त सहिदिनु पऱ्यो हजुरहरूले भनेर माफी माग्न चाहन्छु।
हजुर दाइ, यही ठाउँमा भोलि हिजो शेरबहादुर देउवा आउँदाखेरि यहाँका मानिसहरूलाई त्यति साह्रो आपत्ति भएको थिएन, बुद्धि तामाङ आउँदाखेरि यसो गरिदिँदाखेरि अलिकति चित्त दुखेन?
अनि त्यस्तो चित्त दुखाउन त मैले मिल्दैन, किनभने उहाँहरू राजनीतिक पाटो र यो मनोरञ्जनको सेक्टर त छुट्टै छुट्टै हो, तर पनि राष्ट्रिय कुरा त राष्ट्रिय कुरा नै हो होइन। सबैले पाउने ठाउँमा हामीले पनि पाउनु पर्थ्यो भन्ने चाहिँ लोभ त लागिहाल्छ नै होइन।
कलाकारको सम्मान भयो जस्तो लागेन भन्न खोजेको मात्रै हो।
त्यत्रो ठुलो सम्मान नै त खोजेको होइन होइन, तर पनि सबैले पाउने ठाउँमा हामीले पनि पाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हस् दाइ, धन्यवाद दाइ। हस्।
अवस्था पनि हुनसक्छ।
होइन, कस्तो कस्तो बोलाएर यहाँ होइन।
आफ्ना ग्राहकहरू आफ्ना चाहिँ प्यासेन्जर लिएर आएको अवस्था छ, तपाईँ आफै देख्न सक्नुहुन्छ।
अब तपाईँहरूले त आफ्नो अब स्वार्थको आफ्नो कामको लागि गर्दाखेरि यिनीहरूको कति जाम भयो
यसरी चाहिँ एउटा कुनै चाहिँ प्रमोट गर्नका लागि यो सबैलाई असर गर्ने काम नहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले हामी पनि यो कुरा भन्न चाहन्छौँ कि चिल्लोढुङ्गा सीताचोक व्यवसाय समितिले सफाइ अभियान गरेको भएको हुनाले यहाँ सफाइको धेरै समयमा सफाइ भइसकेको अवस्थामा योलाई फेरि पनि तपाईँको गन्जागोल नगरौँ र बिच बाटोमा कार्यक्रम नगरौँ र कुनै खुल्ला ठाउँमा गएर कार्यक्रम गरोस् भन्ने हाम्रो मान्यता हो।
होइन। यसरी यो बिच बाटोमा होइन, रोडमा गाडी तेसारेर यसरी उस गरेको त यो भएन क्या। तपाईँहरूले गर्दाखेरि हेर्नु त कति लाउनु भयो, आफै बुझ्नुहोस् न होइन।
त्योभन्दा हाम्रो अन्यथा मान्यता होइन र कसैप्रति हामीले लान्छना लाएर काम गरेको पनि होइन।
तपाईँहरूलाई नि अब तपाईँहरूको माथि पनि दबाब दिने मान्छे होला होइन।
र पोखरा महानगरपालिकाले पदार्थ लिएर हामी सबैलाई यो चाहिँ हामीले सबैलाई परिपत्र गर्छौँ भन्नुभएको अवस्थामा उहाँहरूले गरेर पनि चाहिँ
अब त छुट्टै छ एउटा ठाउँमा। अब खास के को बारेमा आवाज उठाउन खोज्नु भएको कि के गर्न खोज्नु भएको एउटा निश्चित ठाउँमा।
यहाँ त हिरो हिरोइन आछन् रे, हिरो हिरोइन आछन् रे।
गुपचुप रूपबाट चाहिँ हामीले सिफारिस दिएको अवस्था छ। त्यसकारण यो नगरिदिनु हुन हार्दिक अनुरोध
हिरो हिरोइनी आएन भनेर अनि बाटा देखाउनु पर्छ यिनीहरूलाई। सिनेमामा देखे होइनन्, सिनेमामा देखिरहेको त।
त्यही भन्नु पर्यो।
अब के भन्छ त तपाईँले के भन्नुहुन्छ?
मैले के भन्ने, एउटा अब कलाकार आयो भने यो बिच बाटा गाडी तेसारेर यो उसारेको त्यो त राम्रो भएन नि साथी।
नेता आयो भने चाहिँ गर्ने
नेता आयो भने त ए ठुल्ठुलो मान्छे आयो भने त उनीहरूको त अब गोजीमा छ कानुन, अब यस्तै हो
नेता आए गर्ने, कलाकार आए नगर्ने होइन।
होइन। तपाईँहरू पनि अब चौथो अङ्ग हो होइन। अब त्यसमा अब के भन्नु मिल्दैन। अब तपाईँहरू।
गरिदिनु भयो भनेर आन्दोलित भएको स्थानीय।
होइन, यस्तो छ, उहाँहरूको जुन कम्प्लेन छ त्यसलाई हामी चाहिँ नि जायज मान्छौँ, किनकि उहाँहरूको पनि व्यापार हो। तर त्यो सँगै फेरि के छ भन्दाखेरि एउटा हामीले नेपाली कलाकारहरूलाई पनि नेपाली चलचित्रलाई पनि सम्मान गर्नुपर्छ। तर अब मैले चाहिँ के भनेको छु भने जब यो अब साउन्ड सिस्टम तयार भइसकिसके पछाडि उहाँहरूको पसललाई डिस्टर्ब नगरिकन अडियन्सहरूलाई चाहिँ अलिकति साइडमा आएर हेरिदिनु हुनको लागि आग्रह।
यसरी बाटोमा र्याली गर्न पाइन्छ दाइ? बाटो सडकै जाम गरेर यसरी यो र्याली जस्तै त भयो नि, यहाँबाट उहाँसम्मको छ।
होइन र्याली त तपाईँको होइन हो, र्याली चाहिँ जस्तै समाजले, कुनै पनि समाजले, कुनै पनि सङ्गठनले त गर्छ नै, कुनै पार्टीका संस्थाहरूले त झन् सडकै जाम गरेर हिँडेको पनि देखिन्छ, अथवा कुनै चाहिँ नि रिलिजनले होइन छ
यो यहाँ रङ्गशाला पनि छ दाइ होइन, यहाँ उतापट्टि अलिकति एउटा यतापट्टि आयो भनेदेखि त्यहाँ औद्योगिक क्षेत्र, अनि त्यसपछि यहाँबाट यतापट्टि अमरसिंह चोक, अनि त्यसपछि अमरसिंह चोकदेखिबाट लिएर रङ्गशाला, रङ्गशाला हुँदै यहाँ यतापट्टिको के प्रदर्शन केन्द्र, प्रदर्शनी केन्द्र पनि छ।
होइन, यसो हो, सही कुरा हो। होइन, यो अब योभन्दा अगाडि पनि चाहिँ नि अरू चलचित्रले पनि गरिसकेको हो होइन।
हजुर
उहाँहरूले पनि चाहिँ यही ठाउँमा गरिसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सरसल्लाह माग्दाखेरि यहाँनिर सरसल्लाह माग्दाखेरि चाहिँ यो ठाउँ उपयुक्त हुन्छ, पहिला पनि गरिआएको हो भनेर गरेको हो, किनकि हामी काठमाडौँ टाढोबाट आएको हो।
हजुर हजुर
अब यसले के हुन्छ भनेदेखिलाई दुवै पक्षले राम्रा नराम्रा पक्षहरू दुवै छन्। जस्तै मेबी यहाँका चाहिँ नि जो के अरे बिजनेस गरेर बस्नु भएको छ उहाँहरूलाई पक्कै पनि घाटा होला, किनकि बाटो छेकिन्छ अथवा सडक जाम हुन्छ पक्कै पनि। तर अर्को मानेमा के पनि बुझ्नुपर्छ भनेदेखिलाई पोखरा भनिसकिसके पछाडि पर्यटकको लागि अत्यन्तै सबैभन्दा प्रायोरिटीमा आउने ठाउँ हो।
हजुर।
त्यसले चाहिँ नि पक्कै पनि पोखरा क्षेत्रलाई पक्कै पनि सहयोग गरेको छ। उदाहरणको लागि चलचित्र क्षेत्र भनेको कस्तो भन्दाखेरि तपाईँ मनाङ मुस्ताङलाई हेर्नुभयो भने आन्तरिक पर्यटक बढेको कारणै नेपाली चलचित्रको कारणले गर्दाखेरि हो। र पोखरा पनि आन्तरिक पर्यटक आउनुको कारण भनेको अधिकांश नेपाली चलचित्र चाहिँ पोखरामा गरिन्छ। त्यो भएर यो पोखरालाई चाहिँ हामीले आफ्नो ठान्छौँ क्या। र
आफ्नो ठाउँ आफ्नो ठान्दा ठान्दा नि यति धेरै विवाद किन त?
होइन, विवाद चाहिँ नि अब दर्शकहरूले गर्नु भएको छैन, जो चाहिँ नि नेपाली फिल्मका सपोर्टर हुनुहुन्छ, विरोध चाहिँ नि यहाँका चाहिँ नि लोकल बासिन्दाले गर्नुभएको छ।
हजुर।
तर उहाँको कुराहरूलाई पनि हामी सम्मान गर्छौँ, किनकि पक्कै पनि उहाँहरूलाई अलिकति असजिलो असहज महसुस भएको होला, त्यसको लागि हामी क्षमा प्रार्थी माग्छौँ। नेक्स्ट टाइम हामीले अब यति भइसके पछाडि अर्को बेला सोच्न, अर्कोचोटि म चाहिँ नि फिल्मको प्रमोसनमा आउँदाखेरि पक्कै पनि यो ठाउँमा म गर्दिनँ, त्यसको लागि म उहाँहरूलाई चाहिँ क्षमा याचना माग्छु। तर मैले अघि भने चाहिँ नि कस्तो भनेदेखिलाई हामीले यहाँ कार्यक्रम गर्छौँ हाम्रो चलचित्र क्षेत्रको लागि मात्रै होइन। हाम्रो चलचित्र क्षेत्र भनेको त हाम्रो चलचित्र हो नि। जस्तै एउटा इक्जाम्पलको लागि यहाँ बलिउड सिनेमा चाहिँ नि यहाँनिर आउँदाखेरि बलिउड सिनेमाका कोही चाहिँ नि हस्ती अथवा चाहिँ नि बलिउड सिनेमाकै कोही मान्छे यहाँ आयो भनेदेखिलाई यहाँनिर चाहिँ नि हामी ठाउँै पुरै ठाउँै अवरोध अर्जुन कपुरको आएको थियो, त्यो कुरा तपाईँले देख्नु भने बाटै ब्लक गरेको थियो।
अस्ति भर्खर अर्जुन कपुर आउँदाखेरि पनि यो ठाउँ यति नै ब्लक नै भयो।
भनेपछि उहाँहरूलाई चाहिँ नि सपोर्ट गर्दाखेरि कोही पनि बोलेनन् होइन।
अनि जस्तो कि दाइ राजनीतिक कार्यक्रमहरू गर्दाखेरि यो बाटो नै ब्लक हुन्छ, यो बाटो नै बन्द हुन्छ होइन।
तर हामी राजनीति गर्ने होइन,
हाम्रा नेपाली कलाकारलाई त्यो स्थान नदिँदाखेरि कस्तो लागिरहेको छ?
दुःख लागेर आयो, अलिकति दुःख लागेर यही कुरा ठ्याक्कै म भन्न लागेको थिएँ, किनकि हामी राजनीति गर्ने मान्छे होइन। हामी संसारमा जहीँ जहीँ गए पनि देशको प्रमोट गरेर हिँडिरहन्छ। जस्तै म बाहिर सुटिङ गर्न जान्छु, मैले यहाँ मात्रै होइन, जस्तै मैले लिलीबिली भन्ने सिनेमा स्कटल्यान्डमा गर्दाखेरि प्रहरीले स्कर्टिङ गरेर पुरै ब्लक गरेर रोडै ब्लक गरेर सुटिङ गरेको थियो। जब विदेशमा हामी गएर त्यसरी सुटिङ गर्छ, हाम्रै देशको चाहिँ नि प्रमोट भइरहेको छ भनेदेखिलाई हामी त हाम्रै नेपाली सिनेमा हो, हामी चाहिँ नि न राजनीति गर्न आएको मान्छे, हामीलाई त सपोर्ट गर्नुपर्ने हो नि त, हो कि होइन?
त्यही भएर त हाम्रो देश गजबको छ,
हो, त्यही भएर त मैले भन्छु नि, त्यो देश उँभो नलाउनुको कारणै यही हो क्या। तर यसमा के हो भनेदेखिलाई मैले अब अहिले अब यो चाहिँ नि सबै सेटअप तयार भइसकिसके पछाडि चाहिँ उहाँहरूलाई पनि हामी डिस्टर्ब गर्न चाहँदैनौँ होइन। हामी एट the एन्डमा नेपाली हो, नेपाली फिल्मलाई चाहिँ नि माथि जानु भनेको चाहिँ नि सबैजना माथि जानु हो क्या। चलचित्र भन्दाखेरि एउटा चलचित्र देखिन्छ, त्यो चलचित्रभित्र 400-500 जना मान्छेले रोजगारी पाइरहेको हुन्छ। आज रोजगारी तपाईँको चलचित्र वर्षमा तपाईँको अरबौँ रुपियाँको चाहिँ लगानी भएको हुन्छ, त्यो पनि त देशप्रतिको एउटा लगानी हो नि त, अथवा चाहिँ नि कैयौँ चाहिँ नि युवाहरूलाई रोजगारी दिएको छ। यसरी पनि बुझ्नु पऱ्यो नि, गहिरेर सोच्ने हो भनेदेखिलाई म उहाँहरूसँग त्यही पनि म माफी माग्न चाहन्छु यदि हामीले डिस्टर्ब गरेको छौँ भनेदेखिलाई स्थानीयवासीसँग। तर पोखरा भन्नु बित्तिकै हामी नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ हाम्रो ठाउँ जस्तो लाग्छ क्या।
राजधानी जस्तो। अब यहीँबाट पोखराकै सबै नेपाली फिल्महरूले पोखराको एउटा दृश्य देखाउन पाएन भने त्यो पोखरालाई होइन पब्लिसिटी हो आफ्नो ठाउँमा।
हो नि, पोखराको पब्लिसिटी हो नि। हामी पोखरा किन छु, जस्तै ल एउटा कुरा के हो भने म पूर्वको मान्छे हो, म पूर्व जानु चाहेको छैन, म जाँदिनँ पनि पूर्व।
यति धेरै गरिरहँदा नि पोखराले यस्तो गरिदिँदाखेरि हजुर
म यहाँ पोखरा गर्दैछु, त्यो पछाडि चितवन, किनकि पोखरा मेरो फेभरेट सिटी हो, मलाई मनपर्ने सिटी हो होइन। त्यसले गर्दाखेरि म पूर्व जानुपर्ने मान्छे म पश्चिममा आएर पोखरामा मैले प्रमोट गरिरहेको छु भने त पक्कै पनि यो पोखरालाई त मैले केही न केही सोचा होला होइन। त्यो कारणले गर्दाखेरि पोखरामै पनि कति मैले सुटिङ गरेका चलचित्रहरू, योभन्दा अगाडिका बोबी भन्ने चलचित्र यहीँ प्रदर्शन भयो, कति सपोर्ट पाएँ पोखरा पोखरेलीवासीहरूबाट होइन। त्यसरी पनि लिनु पर्यो, सबै कुरा नेगेटिभ तरिकाले मात्रै लिनु भएन।
धेरै दुःख नमान्नुहोस्, दर्शक तपाईँको समर्थनमा छन्। केही व्यवसायीहरूले अब पक्कै पनि आफ्नो व्यवसायलाई धरापमा राखेर तपाईँको चलचित्रलाई माथि उठाउन चाहेनन्, त्यो आफ्नो ठाउँमा छ। हस्, धन्यवाद।
Thank you. उहाँहरूसँग पनि म एकदमै माफी माग्न चाहन्छु स्थानीयवासीसँग, यदि हामीले चाहिँ तपाईँलाई डिस्टर्ब गऱ्यौँ भने आइन्दादेखि हामी आउँदैनौँ, अर्को ठाउँमा गर्छौँ। Thank you.
मन दुख्यो।
भने हामीले गन्तव्यमा मान्छे पुग्न सक्दैन, कोही बिमारी लिएर हिँड्न सकेको हिँडेको हुन्छ, कोही जरुरी काममा ल्याएको हुन्छ, टाइममा पुग्न सक्दैन। यस्ता कारणले चाहिँ यहाँ यस्तो गर्न पाइँदैन भन्ने कुरा हो। र हाम्रो एकजना मेम्बरले चाहिँ पसल पनि बन्द गर्न पर्ने बाध्यता भइरहेको छ।
सही हो, सही हो।
यसलाई कसरी बुझिदिनुहुन्छ तपाईँहरूले? यही कुरालाई चाहिँ एउटा निराकरण गरेर कसरी सफल गर्न सकिन्छ र अब आउँदा राम्रा कुराहरू कसरी लिन सकिन्छ भन्ने जाउँ भन्ने कुरा मात्रै हो।
आज सागर यहाँ तपाईँलाई थाहा छ अघि यहाँ के भयो?
हामीले सुन्यौँ, हामी थिएनौँ त्यतिखेर, सुन्न चाहिँ सुन्यौँ।
हजुर, अरू कार्यक्रमहरू भइरहँदाखेरि तपाईँहरूको कार्यक्रमलाई यसरी अब रोक्नै खोजेको भन्यो होइन, रोक्न खोज्दाखेरि कस्तो लागिरहेको छ?
होइन, अब हामीले पनि त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ होइन।
हजुर,
अब हुन त उनीहरूको बिचमा हामीले यो कार्यक्रम गरिरहेको छौँ, अवश्य पनि केही बाधाहरू त हुन्छ नि, ट्राफिक प्रब्लमहरू हुन्छ, तर अरू प्रोग्रामहरू भइरहेको बेलामा अरू प्रोग्रामहरू पनि त भइरहेको छ नि। सो हाम्रो प्रोग्रामलाई पनि सपोर्ट चाहिँ गरिदिनुपर्छ। त्यसको लागि चाहिँ जसलाई एकदम प्रब्लम भयो, बाधाहरू भयो,
तपाईँको धारणामा चाहिँ यो उचित हो कि होइन? यहाँनिर ट्राफिक प्रहरीहरू आउँछ होइन, मजाले आवाजात भइरहँदाखेरि यसरी तपाईँहरूको कार्यक्रमलाई मात्रै रोक्दाखेरि तपाईँको धारणा के छ?
होइन, हामीले त्यस्तो धेरै बाटो नै ब्लक गरेर चाहिँ कार्यक्रम गरेको छैनौँ। अभियसली त्यहाँ स्पेस पनि छ होइन, एउटा प्रमोसनल पार्ट हो यो।
सबैजना फेरि एकचोटि हुटिङ गरौँ त।
हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो
एकछिन ल, फेरि आइसक्नु भएको छ।